Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेसँग नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर भेटवार्ता गरेका छन्। अध्यक्ष दुवैले प्रतिनिधि सभाको सभामुख चयनको विषयमा उपसभामुख तुम्बाहाम्फेसँग वार्ता गर्न बोलाएको स्रोतले बताएको छ। प्रतिनिधि सभाका तत्कालीन सभामुख कृष्णबहादुर महरामाथि बलात्कार प्रयासको आरोप लागेपछि उनले राजीनामा दिएसँगै पद रिक्त भएको छ। सभामुख चयनका लागि 11 पुसमा डाकिएको प्रतिनिधि सभाको बैठक नेकपाका सहमति जुट्न नसक्दा स्थगित गरी 16 पुसमा डाकिएको थियो। दोस्रो पटक डाकिएको बैठकमा पनि सभामुखमा सहमति नजुटेका कारण स्थगित भयो। अर्को बैठक आइतबार डाकिएकाले सहमति जुटाउन उपसभामुख तुम्बाहाम्फेसँग अध्यक्षद्वयले भेटवार्ता गरेको स्रोतले बताएको छ। तुम्बाहाम्फेले पनि सभामुखका लागि इच्छुक र स्वाभाविक दावेदार हुन्। तुम्बाहाम्फेले उपसभामुखबाट राजीनामा दिएर बाटो खोल्ने र उनको व्यवस्थापनबारे बालुवाटारमा वार्ता हुन लागेको नेकपाका एक नेताले बताएका छन्। छलफलपछि तुम्बाहाम्फेले सभामुख चयनका लागि मार्ग प्रशस्त गर्ने स्रोतले जनाएको छ। उहाँ नै सभामुख पनि हुन सक्नुहुन्छ, स्रोतले भन्यो। नभए पनि आइतबारको प्रतिनिधि सभा बैठक अघि नै निकास निस्किन्छ, स्रोतले भनेको छ। यसैबीच प्रदेश नम्बर 3 को नेकपा संसदीय दलले प्रदेश नम्बर 3 को नाम बागमती र स्थायी राजधानी हेटौँडा नै एक मतले पास गराउने निर्णय गरेको छ। पार्टी सचिवालयको निर्णयलाई नै एक भएर पास गराउने निर्णय भएको नेकपा प्रदेश नम्बर 3 का इन्चार्ज अष्टलक्ष्मी शाक्यले जानकारी दिइन्। उनले विगतमा प्रदेशसभा सदस्यहरूले आआफ्नो हिसाबले मन्तव्य र विचार व्यक्त गरेको भए पनि एक भएर राजधानी र नामाकरण टुङ्गाउने सहमति भएको बताए। दलको निर्णय अनुसार नै मतदान हुने हुँदा व्हिप वा दण्डको डर वा त्रास देखाउने अवस्था नरहेको उनले बताए। मुख्यमन्त्री डोरमणि पौडेलले संसदमा एउटा मात्र प्रस्ताव लैजाने सहमति भएको जानकारी दिए। दलको बैठकमा प्रदेशसभा सदस्यको धारणा सुनेपछि संसद राजधानी हेटौँडा र नाम बागमती मात्र प्रस्ताव पेश गर्ने निर्णय सर्वसहमत भएको छ, मुख्यमन्त्री पौडेलले भने। राजधानी र नाममा एउटा एउटा मात्र प्रस्ताव पेश गर्न राखिएको प्रस्ताव सर्वसम्मत रूपमा पास भएको उनले बताएका छन्। यही पुस 27 गते प्रदेश नम्बर 3 को स्थायी राजधानी मकवानपुरको हेटौँडा र नाम बागमती पाउने पौडेलको भनाइ छ। विकासलाई विस्तार गर्नुपर्ने भन्ने अवधारणाका साथ र दीर्घकालीन सोचका साथ हेटौँडालाई नै राजधानी र नाम बागमती राख्ने निर्णय भएको नेकपा प्रदेश नम्बर 3 का अध्यक्ष नारायण दाहालले जानकारी दिए। हेटौँडालाई राजधानी बनाउँदा समृद्ध नेपाल बनाउने अभियानमा धेरै हिसाबले बल पुग्ने र थुप्रै रणनीतिक कारण पनि हेटौँडा उपयुक्त हुने उनको भनाइ छ। नेकपाको संसदीय दलले एक ढिक्का र एक मतका साथ जाने निर्णय गरेको छ, उनले भने। व्हिप नलगाउँदा फलोअर्स क्रम हुन्छ कि भन्ने प्रश्नमा अध्यक्ष दाहालले कम्युनिस्ट पार्टीका कार्यकर्ता भएको कारण पार्टीको निर्णय नमान्ने भन्ने कुरा नै नहुने बताए। प्रदेशसभामा नेकपाका 80, नेपाली काङ्ग्रेसका 22, विवेकशील नेपालका 3, राप्रपाका 1, राप्रपा संयुक्तका 1 र नयाँ शक्तिका 1 सदस्य रहेका छन्।